त्यो हर्क साम्पाङ र के अरे यतिकैमा देखाउँदा भिडियो हुँदैन। बालेन शाह र हर्क साम्पाङको सम्बन्धी के विचार छ राय तपाईँको भन्नुहोस्। हर्क साम्पाङले एउटा कुरा आइरहेको कि म बालेनलाई चिन्दिनँ, म चिन्दिनँ बित्थामा, त्यो एउटा पत्रकारले चाहिँ भनेको कि त्यो भन्नुको अर्थ त्यो बालेनलाई चिने होइन नि त, बालेनलाई चिने भने त्यस्तो चिने होइन नि त, बालेनलाई चाहिँ चिने हो। त्यो भनेको मौलिक हिसाबले उनीहरूको अब पूर्वेली भाषामा भन्नुपर्दा म चिन्दिनँ उसलाई को हो र बित्थामा हो त्यो भन्ने आयो अहिले होइन। त्यो भनेको अनि नेपालभरि त्यो न्युजलाई हाइलाइट बनाएर सर्कुलेट गरिरहेको सोसियल मिडियातिर, तर त्यो गर्नु गलत हो। हर्क साम्पाङ भनेको को के हो थाहा भएन मलाई होइन। चुनावभन्दा अगाडि मैले चिने पनि थिइनँ,
नाम पनि सुने होइन।
नाम पनि सुनेको थिइनँ होइन। तर पनि हर्क साम्पाङ चाहिँ त राम्रो राम्रो कार्य गर्दै हुनुहुन्छ हर्क साम्पाङले।
हर्क साम्पाङको चाहिँ राम्रो एजेन्डा थियो क्या।
अनि
धरान जनतालाई चाहिँ पानी ल्याएर चट्ट धरान जनतालाई सरल सुलभ पानी खुवाउने एउटा एजेन्डा थियो। त्यही भएर चाहिँ ऊ पपुलर भयो, जनताहरूले विश्वास गरे जनताहरूले। अनि त्यही भएर हर्क साम्पाङले अहिले काम नै गर्दैछ।
हर्क साम्पाङले धराने जनताहरूलाई खानेपानी उपलब्ध गराउनुको साथै उता धरानमा विभिन्न कार्य, सामाजिक कार्य तथा वृक्षारोपण पनि गरेका छन् भन्ने थाहा छ होइन। त्यो त्यस पश्चात पनि हर्क साम्पाङको बोलीलाई त्यो ग्रिन टी पिउँदाखेरि पनि होइन, बियर खाएर चुट्टो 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 बियर खाएर भनेर आलोचना गरिरहन्। अन्त एउटा अर्कै लाइभ गरेर चाहिँ हर्क साम्पाङजीले ग्रिन टी यो बियर होइन ग्रिन टी हो, ग्रिन टी यस्तो यस्तो उस्तो उस्तो हुन्छ भनेर चाहिँ पुरा पुरा एक्सप्लेन गरिरहन्। अनि त्यही हो। अरू कुरो त हर्क साम्पाङ राम्रै मान्छे हो। अरू धेरै रामप्रसाद खनालले पनि हिजो स्ट्याटस लेखेर उहाँको विरुद्धमा बोलिरहेको हामीलाई थाहा थियो होइन।